ये आमा पल शाहको धमाका आयो, आगो आयो, राँको आयो, आँधी तुफान आयो। सुपरस्टार नायक पल शाहको धमाका देखेर सबैको सातो पुत्लो गयो। चलचित्रले बक्स अफिसमा आज 6 दिनमा पाइला टेक्यो। धमाका यस्तो डेन्जर भइरहेको छ कि, यस्तो डेन्जर भइरहेको छ कि सबको सातो पुत्लो खाइरहेको छ। चलचित्रले हिजोको दिनसम्म बक्स अफिसमा कति कलेक्सन गर्न सफल भयो, विशेष गरी आजको दिनमा धमाका कस्तो होला, ये आमा जबरजस्त छ कि छैन त, यसै विषय मैले चर्चा गर्न गइरहेको छु। कृपया भिडियोमा अन्तिमसम्म रहिरहनु होला र भिडियोलाई लाइक गरेर च्यानल सब्सक्राइब गर्न नबिर्सिनु होला। सुपरस्टार नायक पल शाहको धमाका देखेर यति बेला सबैको सातो पुत्लो गइरहेको छ। चलचित्र आबाट आमाले यस्तो तहल्का पिटिरहेको छ, यस्तो तहल्का पिटिरहेको छ, तहल्काको समेत सातो पुत्लो गएको तपाईहरुले देख्न सक्नुहुन्छ। चलचित्रको बक्स अफिस कलेक्सनको बारेमा चर्चा गर्ने हो भने हिजोको दिनमा पनि यसले लगभग लगभग 80 देखि 85 लाखसम्मको ग्रस कलेक्सन गर्न सफल भएको अनुमान लगाएको छ। हिजोको दिनसम्म आइपुग्दा चलचित्रको टोटल बक्स अफिस कलेक्सन भनेको 2 करोड 15 देखि 20 लाखसम्मको रहेको अनुमान लगाएको छ। अब हिजोसम्मको जुन धमाका थियो नि त्यो त केही पनि होइन यार, असली धमाका त आज पो हुने देखियो। हिजोको भन्दा पनि डबल धमाका आज हुने देखिएको छ। हेरौँ है त कस्तो छ भिडियो, हेरौँ, त्यसपछि दुधका दुध पानीका पानी तपाईँहरू पनि हुनुहुनेछ। ल हेर्नुहोस् है, मैले एप्लाई पनि गरिसकेको छु। कस्तो छ धमाका आबाट आमाको हेरौँ है त। नेपालगञ्ज आमामा सिने रोयलमा ए आमा 12वटा सोच छ है, 12वटै सोच हाउसफुल। यस्तो धमाका भएको देखिएको छ, यस्तो धमाका भएको देखिएको छ होइन। लगभग लगभग नेपालगञ्जमा होइन, नेपालकै सबैभन्दा ठुलो धमाका भएको देखियो है। नेपालगञ्जमा मात्रै 19वटा सोच पाएको छ आज 2वटा मल्टिप्लेक्समा। भनेपछि सोच्नुहोस् नेपालगञ्जमा कुन किसिमको धमाका भइरहेको छ भनेर तपाईँहरूले देख्नुहुन्छ होइन। एडभान्स बुकिङ पुरै रातो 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 रातो, ये आमा धमाका भइरहेको छ है। ए आमा हेर्नु त, नेपालगञ्जकै होइन बुकिङ हेर्नका लागि 1 मिनट लाग्यो यार, भनेपछि कस्तो होला धमाका हेर्नु त। ए आमा नि यस्तो डेन्जर के, पुरै सातो पुत्लो खाने खालको के होइन। डिएममा हेरौँ त, डिएममा चाहिँ अलि देखिएन है, तर पनि होला बिस्तारै, टेन्सनका कौना बात छैन होइन। पाथीभारा सिने प्लाजामा यता पनि अलिकति खाली देखियो है। यताका फ्यानहरू उर्लिनु पर्यो, उर्लिनु पर्यो। हुन त दिउँसोमा on the spot ticket danger sale हुन्छ होला मेरो विचारमा है। अनलाइन यस्तो छ होइन, सबले बुझिसके आबाट आमा डेन्जर छ भनेर। अब त यहाँ त होइन फ्यान मात्रै होइन, सब उर्लिन्छन्, बच्चा बुढाबुढी ठिटाठिटी स्कुले विद्यार्थीहरू समेत उर्लिएका छन् भन्ने सुनिएको छ। नेपालगञ्जमा हेर्नु त, ए आमा केएफएक्समा त्यस्तै छ, सिने रोयलमा त्यस्तै छ। यहाँ त आगो उल्का धमाका पटाका राँको भयो राँको। ल हेर्नुहोस्, ए आमा कडा हो यार, ए आमा पल्सा डेन्जर हुने यार, भागै हुने यार। हत भाग होइन, मैदानमा आएपछि कसरी स्यालहरूको भागाभाग हुन्छ, भारतीय फिल्महरू कसरी भागे त्यो त तपाईँहरूले छर्लङ्ग देख्नुभयो। सन्नी पाजीले समेत एकलौटी राज गरेको थियो बक्स अफिसमा। सन्नी पाजीलाई समेत लखेटी लखेटी यस्तरी कुटे यस्तरी कुटे, जिन्दगीमा दोबारा नै आएगा रे बाबा भनिसकेको छ। ल हेर्नुहोस्, ल हेर्नुहोस्, तर डेन्जरै हो यार, ये आमा कडा हो यार। पल्साको धमाका चाहिँ सामान्य होइन कि, डेन्जर हो कि डेन्जर। हेर्नु त बिएसआरमा कस्तो छ, बिएसआरमा पनि हल्का फुल्का छ है, एकदम डेन्जर होइन, अलिअलि रहेछ होइन, ठिकै छ। बिग मुभिजमा आगो छ, ए आमा बिग मुभिजमा हेर्नु त, ए आमा यो त के हो यार, यो त डेन्जर हो त यार। ए आमा आगो आँधी तुफान धमाका पटाका हो यो त, पटाका हेर्नु त ए आमा। ल हेर्नुहोस् डेन्जर हो डेन्जर। याप क्युबमा हेरौँ, याप क्युबमा के छ, याप क्युबमा, याप क्युब, याप क्युब है कडा छ यार। फ्रेन्ड सिनेमा धरानमा डेन्जर रहेछ यार ये आमा है। फ्रेन्ड सिनेमा धरानमा डेन्जर छ। काबा सतीमा नि हल्का फुल्का देखियो यार बुकिङ यार। काबा सतीमा नि होइन सोच थपिएको रहेछ, हेर्नु त तपाईँले देख्न सक्नुहुन्छ। काबा सती, काबा सती, ल हेर्नुहोस्, ल हेर्नुहोस्, यस्तो छ अवस्था होइन। भिएफएक्स ए दाङ घोराईको त कुरै नगर्नु यार। नेपालगञ्जपछि होइन दोस्रो धमाका मचाउने ठाउँ भनेको दाङ घोराई हो कि, डेन्जर छ यार भिएफएक्समा यार। ए आमा 9वटा सोच छ क्या हो। ल हेर्नुहोस्, एउटै हलले 9वटा सोच दिएपछि अनि कुराहरू के गर्नु छ र होइन र। अब यहाँ फिल्मलाई 24 घन्टा चलाउनु पर्छ यार। ल हेर्नु त वान सिनेमाज, वान सिनेमाजमा कस्तो छ हेर्नुहोस् है। वान सिनेमाज आगो छ कि छैन आगो। ल हेर्नुहोस् है वान सिनेमाज उल्का हुनुपर्छ यहाँ, उल्का सामान्य होइन, सामान्य भन्दा पनि डेन्जर उल्का हुनुपर्छ यहाँ, डेन्जर आगो आँधी तुफान धमाका पटाकावाला उल्का हुनुपर्छ, पटाका। ल हेर्नुहोस् पटाका, ल हेर्नुहोस् है एसके।
एसके सिनेमामा हेरौँ है, एसके सिनेमामा खासै देखिएन है। ल हेर्नुहोस्, ल हेर्नुहोस्, ल हेर्नुहोस्, सिडिसी खाली खाली छ है यता चाहिँ। सिडिसीमा चाहिँ अलिक खाली देखियो होइन, तर पनि टेन्सनका कौना बात छैन के, टेन्सनका कौना भातै छैन। पल्सा मैदानमा आइसकेपछि अब राँको त्यत्तिकै बल्छ, आँधी त्यत्तिकै आउँछ होइन। त्यही भएर पल्साको नामै अब आँधी तुफान शाह राख्नु पऱ्यो, भएन अब यस्तो पाराले नि हुन्छ यार। रुवाउनुको नि एउटा सीमा हुन्छ यार, अभिनय पनि अलिकति ठिक्क ठिक्क गर्नुपर्छ नि यार। लास्टै डेन्जर गरिदिएर दर्शकहरूलाई धुरु धुरु रुवाएर होइन, क्वाकी क्वाँ पारेर हलमा होइन मान्छेहरूको यार एक प्रकारले डक्टरै लिएर जान पर्ने हो कि भन्ने अवस्थामा पुर्याउने यार पल्साले यार, विपना थापाले यस्तो पनि हो भनेर यहाँ कम्प्लेन पनि आइरहेको छ कि। तर अब त्यो कम्प्लेन एकदमै सकारात्मक तरिकाले लिनुपर्छ होइन। उहाँहरूको अभिनय एकदमै जबरजस्त छ, धमाका छ, त्यही भएर दर्शकहरू रोइरहेका छन् हलमा। रुवाबासी चलेको छ, स्कुले विद्यार्थीहरूदेखि लिएर बच्चा बुढाबुढी ठिटा ठिटीहरू होइन सबै फिल्म हेर्न हलमा पुगेका छन्। भनेपछि यहाँ त धमाका त सामान्य होइन, डेन्जर भएको छ कि डेन्जर। अब यो डेन्जरले होइन कुन रूप लिने हो त्यो थाहा छैन है। ल हेर्नुहोस् पोखरातिर के छ कुन्नी, पोखराको हेर्न पाए हुन्थ्यो, कता गयो पोखरा मिडटाउन? ए तेरिका पोखरा मिडटाउन हेर्नु, पोखरा पनि डेन्जर छ यार। ल हेर्नुहोस् है, पोखरा पनि बब्बाल छ है। ल हेर्नुहोस् पोखरा पनि राम्रै छ, सोच त डेन्जर पाएको छ पोखरामा पनि। वान सिनेमाज, ल हेर्नुहोस् वान सिनेमाज कालीमाटी सबतिर आएको छ यार, सबतिर आएको छ यार। ल हेर्नुहोस् सबतिर आएको छ। ल हेर्नुहोस्, ल हेर्नुहोस्, ल हेर्नुहोस्, ल हेर्नुहोस्। हौ म्याङ्गो जाना, म्याङ्गो जाना बुटोल केएफएक्स यामा बुटोलमा देख्नुभयो भने कुन किसिमको धमाका छ। तपाईँहरूको सातो पुत्लो गइरहेको होला, मैले बुझिसकेको छु। तपाईँहरू डराइरहनु भएको छ पल्साको धमाका देखेर। फ्यान हुनुहुन्छ भने खुसीले गदगद हुनुभएको छ, पल्साको विरोधी हुनुहुन्छ भने ढुवाकी ढुवार हुनुभएको होला होइन। हेर्नुहोस् त, ल हेर्नुहोस्, ए आमा हेट डेन्जर हो यार, पल्साको धमाका डेन्जर हो। यो आगो आँधी तुफान धमाका पटाका राँको सबै यो भन्न चाहन्छु होइन। ल हेर्नुहोस् त, तपाईँहरूले देख्न सक्नुहुन्छ, यो मैले गफ लगाएको होइन, गफी लडायो रघुले भनी सोच्नु भएको होला होइन। रघुले गफ हान्दैन होइन, हो चिच्याउनु चाहिँ चिच्याउँछु, तर सही कुराका लागि चिच्याउँछु होइन। धमाका देखेपछि चाहिँ म चिच्याउँछु है। ल हेर्नुहोस् यस्तो छ अवस्था होइन। अब धमाका आज सामान्य होइन, डेन्जर हुने देखिएको छ। आजको दिनमा करोडौँको व्यापार गर्छ फिल्मले, यसमा चाहिँ कुनै दुई मत छैन। तपाईँहरू पनि पल्साको ठुलो फ्यान हुनुहुन्छ भने कमेन्ट बक्समा गएर प्रतिक्रिया दिन नबिर्सिनु होला र भिडियो मन पऱ्यो भने भिडियोलाई लाइक गरेर च्यानललाई सब्सक्राइब गर्नु पनि नबिर्सिनु होला। आजलाई भिडियो यति नै भयो, अब फेरि अर्को नयाँ धमाका भिडियोको साथमा उपस्थित हुने नै छौँ। तबसम्मका लागि नमस्ते, बाई।